हो दर्शकवृन्द, गाउँलेहरूले भेला पारेर चौतारामा कान्छी र कान्छीको ससुराको बेइज्जत गरेपछि कान्छीसँग सागरले माफी मागिरहेका हुन्छन् घरमा गएर। तिमीलाई म संसारको सबैभन्दा धेरै खुसी दिन्छु भनेर बिहे गरेको थिएँ कान्छी तिमीलाई, तर मैले जे भनेको थिएँ त्यो पुरा गर्न सकिनँ, अझ पहिला भन्दा धेरै दुःख पायौ तिमीले र त्यसको लागि म माफी चाहन्छु भनेर कान्छीसँग सागरले माफी मागिरहेका हुन्छन्। र कान्छीले पनि भनिरहेकी हुन्छन् कि ए हजुर, तपाईँले मसँग माफी माग्नुपर्छ त है, तपाईँ भनेको त मेरो भगवान हो र तपाईँले मलाई माफी मागेर पापको भारी नबोकाउनुहोस् र मलाई यहाँ केही पनि दुःख छैन र मैले जे सोचेको थिएँ त्यो भन्दा पनि धेरै र तपाईँलाई भन्दा पनि धेरै मलाई माया गर्नुहुन्छ तपाईँले। र ससुरा बुवाले पनि भने यसमा दुःख भन्ने त शब्द नै छैन नि, होइन र हजुर भनेर कान्छीले पनि आफ्नो श्रीमान सागरलाई भनिरहेकी हुन्छिन्। र त्यतिकैमा सागरका बाले सागर र कान्छीलाई भनिरहेका हुन्छन् कि उता मामलकी हजुरआमाले नाति र नातिनी बुहारीलाई भेट्न देख्न पाए हुन्थ्यो भनेर भनिरहेकी थिइन्। के तिमीहरू एकचोटि उता गएर घुमेर आऊ, अझ कान्छीको पनि यानि कि बुहारीको पनि मन परिवर्तन हुन्छ कि कतै, धेरै दुःख पाएकी छिन् र मान्छेले गाउँलेहरूले जे पाए त्यही भनेर धेरै चित्त दुखाएकी छिन् र फ्रेस पनि हुन्छन्, घुमाएर लिएर आयो झै छोरा भनेर सागरलाई हराउँछन्। र सागरले पनि हुन्छ, तर त्योभन्दा अगाडि बुवा तपाईँसँग एउटा सल्लाह गर्नु छ भन्छन्। किनकि सागरका बुवा सिङ्गल यानि कि श्रीमतीलाई डिभोर्स दिएर एक्लै बसेका थिए र उसलाई अर्को श्रीमती बिहे गरिदिनुपर्छ भन्ने आइडिया कान्छीले दिइसकेकी थिइन् र त्यही कुरा सागरले आएर आफ्नो बाबासँग गर्छन् र बाबाले नमान्लान् जस्तो भएपछि कान्छीले पनि मलिम स्वरमा हाँस्दै आफ्ना ससुरालाई भनिरहेकी हुन्छिन्, हेर्नुहोस् बुवा, तपाईँ एक्लै भएको भएर यो गाउँलेहरूले नाना थरी कुरा काटेका हुन् र तपाईँ र मेरो नाम जोडेका हुन् र तपाईँलाई पनि त एउटा असल जीवनसाथीको आवश्यक छ नि बुवा भनेर भनिरहेकी हुन्छिन्। तर केही गर्दा पनि उता सागरका बुवा मान्दैनन्, तर जबरजस्ती हुन्छ भन्ने बनाएपछि सागरले भन्छन्, तपाईँ आफै खोज्न जानुहुन्छ कि म जाउँ? तर मैले खोजे कस्तो पर्नुहुन्छ, फेरि पहिलाकै जस्तो पर्नुभयो भने त झन् साह्रो तनाव हुन्छ बुवा, तपाईँ आफै जानुहोला हेर्नलाई अर्थात् खोज्नलाई भनेपछि सागरका बाले पनि हुन्छ, म यहाँ एक दुईजना केटाहरूसँग कुरा गरेर जानु पर्ला पनि भनिरहेका हुन्छन्, तर उता लजाउँदै पनि हुन्छन्। उता कान्छीको घरमा भने कान्छीको आमा र बुवा खाना खाएर बाहिर निस्किरहेका हुन्छन्। कान्छीको दाजु भने घरको सिकुवामा बसेर चिसो भुइँमा बसेर निराश भइरहेका हुन्छन् र के भएछ भनेर सम्झाइरहेका हुन्छन् कान्छीका बारा आमाले। र बल्ल तल्ल म यहीँ ठिक छु अर्थात् म यहीँ बस्छु भन्दै जवाब फर्काइरहेका हुन्छन् कान्छीका दाईले पनि। तर कान्छीको आमा र बुवालाई के थाहा कान्छीको दाजुभित्र के के घटना घटेको छ भनेर। उता मेलाबाट अर्काको कामबाट आउँदै गर्दा दुईजना महिलाहरूले श्रीमतीकै कारण शिर निहुर्याउने भइस र त तेरो जस्तो श्रीमती हुनुभन्दा नभएकै राम्रो र अझै पनि श्रीमतीको भनाइमा लागिस् भने तेरो शिर कहिले देखाउन नहुने हुन सक्छ है, आफ्नो ख्याल गर र श्रीमतीदेखि धेरै टाढा हो, हरेक कुरा श्रीमतीको मान्नु पनि उचित हुँदैन र जायज कुराहरूलाई मात्रै सपोर्ट गर्नु, नाजायज कुरालाई सपोर्ट गर्यो भने यस्तै हुन्छ। गाउँलेहरूको अगाडि शिर झुकाएर हिँड्नु एउटा छोरा मान्छेले कतिसम्म हो त आफै कुरा बुझ्नु भनेर कान्छीको दाजुलाई व्यङ्ग हानिरहेका हुन्छन्। र कान्छीकी आमाले त्यो भनेको सुनेपछि उता कान्छीको दाजु पनि त्यहाँबाट उठेर उता चकटी यानि कि गुन्द्रीमा सर्छन् र अनुहार निन्याउरो देखेपछि एकदमै भोक लागेको होला भन्ने सोचेर आमाको मन न त हो भित्रबाट रोटी र सब्जी ल्याएर खुवाउँछिन्। र कान्छीको दाजुले पनि भक्का भक् खाइरहेका हुन्छन्, एकदमै भोकाएर बसिरहेका हुन्छन्। र एकतिर आफूले श्रीमतीलाई छोडेको तनाव, अर्कोतिर खाना पकाएर नखाई निराश भएर बसेको तनाव, त्यो सबै आफ्नी आमालाई सुनाउँछन्। र आमा पनि खुसी हुँदै, लु राम्रो गरेछस् छोरा, अब चाहिँ त हाम्रो आफ्नै छोरा हो कि जस्तो लाग्न थाल्यो, किनकि हिजोसम्म बुढीको कुरा सुनेर तैँले हामीलाई कहिले पनि राम्रो गरिनस् र त्यही रिसले आज मैले तँलाई के के भने के के भने, त्यसको लागि त माइन्ड नगर है छोरा, जे जस्तो भए पनि छोडी छस्, खुसी लाग्यो, अब अर्को बिहे गर्नुपर्छ भनेर कान्छीकी आमाले सम्झाइरहेकी हुन्छन्। र कान्छीको दाजु पनि खुसी हुँदै, हुन्छ आमा, तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्छु भनेर जवाफ दिइरहेका हुन्छन्। र यता कान्छी र सागर पनि आफ्नो बुवासँग बिदाई मागेर बिहानै आफ्नो मामली घर यानि कि सागरको मामली घर जाने तयारी गर्छन् र त्यहाँबाट बाटो पनि लाग्छन् र बाटोमा पुराना ती दिनहरू सम्झिरहेका हुन्छन्, जुन बेलामा सानो छँदा आमाले हातमा समाउँदै त्यो बाटोमा डोर्याएका ती दिनहरू। र ती दिनहरू सम्झिन थालेपछि सागरको आँखाबाट आँसुका धारा खस्न थाल्छन् र कान्छीले पनि सम्झाउन सुरु गर्छिन्, हेर्नुहोस् न हजुर, मलाई फ्रेस बनाउँछु भनेर यत्रो टाढा लिएर आउनुभयो, तर विगतका ती दिनहरू सम्झेर तपाईँ आँखाभरि आँसु बनाएर रोइराख्नु भएको छ भने म कसरी खुसी हुन सक्छु र? आमा र बुवाको याद त कसलाई नआउला र मेरो हजुर। म पनि तपाईसँग बस्दा एकदमै खुसी छु, तर पनि मलाई केही न केही कमी भएको महसुस हुन्छ। ती हुन् मेरा आमा र बुवा, यानि कि साथमा भएको भए मलाई पनि केही कुराको कमी हुने थिएन होला। र तपाईलाई त छोडेर गएको यत्रो वर्ष भइसक्यो तपाईँको आमाले, र आमाको मायाबाट पनि वञ्चित भएको तपाईँले आमाको बारेमा कति सोच्नुहुन्छ त्यो मलाई थाहा छ। र तपाईँ यति ज्ञानी हुनुहुन्छ कि यस्तो ज्ञानी मान्छे पनि रुएर पुराना कुराहरू सम्झेर यसरी रुन्छन् त। बरु जाउँ कतै गएर बसौँ, अलिक गलेको जस्तो अनुभव भयो भन्दै कान्छीले सुनाउँछिन्। र केही पर पुगेपछि कान्छीले भन्छिन् कि हो त्यही भएर हो, तपाईँलाई जस्तो आमाको अभाव थियो त्यसरी नै हाम्री छोरीलाई पनि बाबाको अभाव, त्यही भएर तपाईँलाई पाएदेखि न मलाई नै सम्झिन्छे न मामली घर नै, सबै थोक बिर्सी मेरी छोरीले, र तपाईँलाई नै सबथोक मान्छे भनेपछि सागरले पनि हाम्री छोरी अत्यन्तै धेरै ज्ञानी छिन् र तिमीले जे सोच्यौ त्यो भन्दा पनि बढी माया गर्छु म उसलाई भनेर भनिरहेका हुन्छन् सागरले। र जाँदा जाँदा आफ्नो मामली घर पुग्छन् र मामली घर पुग्दा सिकुवामा लमतन्न परेर एकजना मान्छे सुतिरहेका हुन्छन्। र ती देखेपछि सागरले भन्छन्, हाम्री हजुरआमा काम भनेपछि एकैछिन बस्नुहुन्न र आज पनि एकदमै धेरै काम गर्नुभएछ क्या हो र थाकेर सुत्नु भएको होला सायद भनेर सागरले उठाउन खोज्छन्। र दुई तीनचोटि बोलाउँदा पनि नउठेपछि सागरले नजिकै गएर कोट्याउँछन्। कोट्याउँदै भन्छन्, हजुरआमा हजुरआमा हेर्नुहोस् त को आएको छ भनेर। र त्यो कुरा सुनेर ती व्यक्ति पनि बिउजिन्छन् र बिउजेपछि आफूले ओढेको ओढ्ने पल्टाएर यता हेर्छन्। यता हेर्दा कान्छीलाई देख्छन् र कान्छीलाई देखेपछि कान्छीले पनि उसँग आँखा जुदाउँछिन् र आँखा जुदाउँदा कान्छी पनि हैरानमा पर्छिन् र सागर पनि कान्छी र ती व्यक्तिलाई हेरे हेरै हुन्छन्। आखिरमा ती व्यक्ति को थिए त भनेर कतिपय तपाईँ दर्शकहरूलाई थाहा नहुन सक्छ। ती हुन् कान्छीको भूतपूर्व श्रीमान, यानि कि कान्छीले 13 दिन बारिसकेर उसँगको सबै नाता तोडेकी थिइन् र ऊ मरेको भन्ने आँखा अगाडि देख्दा देख्दै पनि अहिले जीवित देख्दा कान्छीलाई कस्तो महसुस भयो होला। र कान्छीले उसलाई पनि अत्यन्तै धेरै माया गर्थिन् त्यो बेलामा। र अहिले मरिसकेको श्रीमान अर्थात् कान्छी श्रीमतीले गोली हानेर हत्या गरेकी श्रीमान चाहिँ पुनः जीवित देख्दा कान्छी छाँगाबाट खसे झैँ भएकी छिन्। र त्यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त? के ती साँच्चीकै कान्छीकै श्रीमान थिए त या अरू कोही थिए त? त्यो पनि कान्छीकै मामली घरमा। त्यो भने अब आउने एपिसोडमा हेर्न सकिन्छ। यतिकैमा यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।